एमसीसी एक शब्दमा भन्नुपर्दा पास हुन्छ। मेरा व्यक्तिगत रूपमा केही रिजर्भेसन छन् एमसीसी बारे, मैले बुझेअनुसार मैले बोल्दै पनि आएको छु। पास किन हुन्छ भनेदेखि
अग्नि सापकोटा सिन्धुपाल्चोकबाट प्रतिनिधित्व कम्युनिस्ट पार्टीबाट गर्नुभए तापनि उहाँ हाम्रो जिल्ला मान्छे हुनुभएकोले म उहाँलाई बधाई दिन चाहन्छु।
पत्रकार साथीहरू, अब यो पहिलो कुरा अग्निप्रसाद सापकोटाको बारेमा सबैले चिने देखेको बुझेकै व्यक्तित्व हुनुहुन्छ उहाँ। मैले चिनेको शिक्षक सङ्गठनमा उहाँ सक्रिय हुँदाखेरि चिनेको हो। उहाँ हाई स्कुलमा पढाउनुहुन्थ्यो। हामी विद्यार्थी कालमा सक्रिय थियौँ। शिक्षक र विद्यार्थी नै बढी पञ्चायती व्यवस्थाको विरुद्धमा आन्दोलन गर्ने बेलामा बढी सक्रिय सहभागी भएको हुँदाखेरि मेरो परिचय त्यति बेलादेखि नै भएको हो। र त्यसपछि उहाँले 48मा चुनाव लड्नुभयो सिन्धुपाल्चोकबाट, तत्कालीन संयुक्त जनमोर्चाको तर्फबाट जित्न सक्नु भएन। त्यसपछि उहाँ र हामी सँगै भूमिगत राजनीतिमा सहभागी बन्यौँ र भूमिगत राजनीतिमा सहभागी हुँदाखेरि पनि निकै सक्रियतापूर्वक उहाँले आफ्नो परिवार, आफ्ना वरपरका सबैलाई अरू साथीहरूले भन्नुभए जस्तै आफ्ना बच्चाहरूलाई जोगाएर, लुकाएर, थन्काएर, विदेश पठाएर अरूका छोराछोरीलाई चाहिँ युद्धमा लिएर हिँडे भन्ने जुन आलोचना थियो त्यसको एउटा प्रतिबिम्ब, त्यसको चाहिँ काउन्टर प्रतिबिम्बको रूपमा चाहिँ अग्निप्रसाद सापकोटा हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो। उहाँका सबै आफन्तहरू, छोराहरू सबै नै तपाईँले अहिले पनि बुझ्नुभयो भनेदेखि त्यति बेलाको त्यो आन्दोलन सहभागी भएकै हामी पाउँछौँ। उहाँको त्यो पृष्ठभूमिबाट आउनुभएको हो। शिक्षक सङ्गठनको महासचिव पनि उहाँ हुनुभयो। अब यति भनेपछि तपाईँहरूले बुझिरहनु भएको छ र त्यति पटक पछिल्लो चरणमा सिन्धुपाल्चोकबाट निर्वाचित पनि हुनुभयो र अहिले थुप्रै साथीहरू योग्य हुनुहुन्छ। उहाँलाई प्रस्ताव गर्दाखेरि अरू अयोग्य भनेर होइन। डाक्टर शिवमाया तुम्बाहाम्फे पनि एकजना महिला योग्य, सक्ने र सम्भावना भएको महिला नेत्री हुनुहुन्छ। सुभाषजीको पनि प्रसङ्ग नचल्ने कुरा भएन, उहाँ पनि निकै योग्य सक्षम हुनुहुन्छ। तर पार्टीभित्रका छलफल बहसले अग्निप्रसादलाई बनाउँदा यो पटक नेतृत्व कुनै पनि उसको नेतृत्व आकस्मिकता र एउटा संयोगले नेतृत्वले ती अवसरहरू पाउने गर्छन्। एउटा प्रसङ्गमा यो एङ्गल्सले पनि यो भन्नुभएको थियो र आकस्मिकता र संयोगले यो पटक अरू थुप्रै योग्यहरूको बिचमा अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाको चाहिँ सभामुख हुने कुरा सुनिश्चित छ र आज मनोनयन पनि भइसकेको छ। र उहाँ चाहिँ त्यति पटक निर्वाचित भएको र यो फाँटमा लागेको हुँदाखेरि एउटा योग्य व्यक्ति हुनुहुन्छ। उहाँको सफल कार्यकालको म शुभकामना पनि दिन चाहन्छु र हामी सबैले कतिपय प्रचारहरू चल्ने क्रममा नि यो पटक चाहिँ उहाँलाई सपोर्ट गरौँ भनेर हामी सबैले उहाँलाई सपोर्ट गरेको स्थिति हो। त्यस कारणले अब अरू विषय म धेरै राख्न चाहन्न। उहाँ योग्यहरूमध्येको योग्य, धेरै योग्यहरू साथीहरूमध्येको चाहिँ योग्य व्यक्तित्व भएको हुँदाखेरि उहाँको चाहिँ सभामुख कार्यकालले सबै पक्षलाई मिलाएर लिएर जाने, अहिले भीमसेन दासले भन्नुभयो जस्तै पेलेर होइन कि त्यो साझा पद भएको हुँदाखेरि प्रस्तावित अहिले नेकपाबाट हुनुभयो उहाँ र अरूले पनि उहाँलाई समर्थन गरिसक्नु भएको छ। तर फेरि पनि त्यो पदमा निर्वाचित भइसकेपछि स्वतः चाहिँ हाम्रो संवैधानिक व्यवस्था अनुरूप पार्टी सदस्यता जान्छ, पछि फर्केर आउने त प्रचलन छ, तर त्यो समयावधिमा चाहिँ पार्टीका गतिविधिमा प्रत्यक्ष भाग लिन नपाउने, साझा व्यक्तित्वको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने व्यवस्था संवैधानिक रूपमा चाहिँ भएको हुँदाखेरि त्यो भूमिका अनुरूप चाहिँ दल, खास गरी सदनभित्र प्रतिनिधित्व गर्ने दलहरूलाई सहमति सहकार्यका आधारमा सबै पक्षलाई लिएर गएर उहाँले चाहिँ त्यो भूमिका निर्वाह गर्न सक्ने एउटा व्यक्तित्व भएको हुँदाखेरि म शुभकामना दिन चाहन्छु। अब दोस्रो चाहिँ खास गरी यहाँ ऋषिजीले राख्नुभएको दोस्रो विषय चाहिँ एमसीसीको विषय छ। एमसीसी एक शब्दमा भन्नुपर्दा पास हुन्छ। मेरा व्यक्तिगत रूपमा केही रिजर्भेसन छन् एमसीसी बारे, मैले बुझेअनुसार मैले बोल्दै पनि आएको छु। पास किन हुन्छ भनेदेखि प्रधानमन्त्रीले पनि त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ। पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीले प्रस्ताव गरिसकेपछि दलमा व्हिप लाग्छ। मैले पास हुन्छ त्यस कारणले भनेको।
पक्षले समेत स्वतः चाहिँ त्यो पहिलेकै विषय भएको हुँदाखेरि समर्थन गरेको र प्रधानमन्त्रीको चाहना पास गर्ने भएको हुँदाखेरि पास हुन्छ, मैले एक शब्दमा यो भन्न चाहन्छु। यसैसित जोडिएको मेरा व्यक्तिगत रिजर्भेसन मैले के राख्न चाहन्छु भनेदेखि डिएफआइडीको प्रोजेक्ट, अरू थुप्रै चाहिँ प्रोजेक्टहरू, युएन मातहतका अरू थुप्रै प्रोजेक्टहरू नेपालमा र यस्तै प्रकारका देशहरूमा आउने गरेका छन्। सदनभित्र प्रवेश गरेर कानुन बनाएर जानु पर्दैन। अस्ति पनि 10 बजे अमेरिकन एम्बेसीले निकालेको नेपालमा बहस चलिसकेपछि मैले दुई पटक सबै अचेल छ, तपाईँले पनि हेर्नुभयो, मैले पनि हेरेँ। र आइपिएस इन्डो पेसिफिक प्रोग्राम भन्ने छ, त्यो पनि धेरै पत्रकार साथीले पढ्नुभएको होला त्यो प्रोग्राम। त्यसपछि गएर यो एमसिसीको प्रोग्राम र त्यो 10 बुँदेलाई निहालेर चाहिँ हामीले हेऱ्यौँ र परिघटनाहरू हेऱ्यौँ भने मैले मेरो आफ्नो व्यक्तिगत धारणा यहाँ राख्न खोजेको चाहिँ निकै चाहिँ शर्त छ, त्यो शर्त जरुरी थिएन। उदाहरणको निम्ति अमेरिकाले निशर्त ग्रान्ट दिने हो भने नेपालमा भूकम्प गयो, संसारलाई हामीले अपिल गऱ्यौँ, त्योभन्दा ठुलो रकम ग्रान्ट दिएको भए पनि त हुन्थ्यो। अनि तिमी कानुन बनाऊ, तिमी यो गर ऊ गर, त्यसको स्वामित्व हाम्रो यो रहन्छ ऊ रहन्छ भनेर पनि एकातिर भन्ने, अर्कोतिर चाहिँ त्यो केही पनि होइन, यसको कुनै कतै केही कनेक्सनै छैन, यो शुद्ध चाहिँ ग्रान्ट हो भन्ने पनि कुरा चाहिँ आफैमा विरोधाभासपूर्ण कुरा छ। मैले पत्रकार साथीहरूको बिचमा राख्न खोजेको चाहिँ मेरा व्यक्तिगत रिजर्भेसन यो हो, पास हुन्छ र पनि यो शर्त छ। र कुनै पनि देशमा यो एमसिसी प्रोग्राम लागू भएका देशमा त्यहाँको जनताको गरिबी निवारणको निम्ति ठुलो उल्लेख्य भूमिका अमेरिकाले लगानी गरेर भएको छैन। अहिले पनि यो हेर्नुभयो भने यो गरिबी निवारणलाई होइन, यो चाहिँ पाल्पादेखि बुटोल हुँदै गोरखपुरसम्मको केन्द्रीय प्रसारण लाइनमा त्यो रकम खर्च गर्ने भनिएको छ र केही चाहिँ सडकमा खर्च गर्ने भनिएको छ। त्यसले भयानक चाहिँ कायापलट गरिबीको निम्ति हुने मैले देख्दैन। तैपनि नेपालीमा रूपान्तरण गर्दाखेरि चाहिँ झन्डै 55 अरब रुपियाँ, 15 अरब आसपास चाहिँ नेपालीले हाल्नुपर्ने, 55 अरब चाहिँ अमेरिकी डलरको चाहिँ त्यो अनुदान नगुमोस् भन्ने पक्षमा छौँ। यिनी आशंकाका बावजुद पनि विदेशी लगानी हो, हामी विकास र समृद्धिको चरणमा अगाडि बढ्दैछौँ। समृद्धि र विकासको कुरा गर्दाखेरि विदेशी लगानी हामीले अपिल गरेर हामीले चाहिँ खास गरी एफडिआई ल्याउनको निम्ति अन्तर्राष्ट्रिय सम्मेलन समेत गरेको अवस्थामा यो रकम पनि नगुमोस्, यो रकम पनि नगुम्नेको साथसाथै अमेरिकासितको कूटनीतिक सम्बन्ध पनि हाम्रो नबिग्रोस् भन्ने हिसाबले यसलाई पालना गर्ने कुरा सही छ। तर शर्त हेर्नुभयो भने ती शर्त चाहिँ जायज छैनन्। त्यो शर्तको पक्षमा निकै चाहिँ बहस गर्न मन छ मलाई पनि। र स्पष्ट रूपमा इन्डो पेसिफिक प्रोग्राममा रिभिजनिस्ट शब्द प्रयोग गरेर चाहिँ 6वटा देशलाई आलोचना गरेको छ। भीमसेन दासजीले पनि सायद अहिले राख्नुभयो, पढेर चाहिँ प्रतिक्रिया दिनुपर्छ भनेर मैले पढेरै दिएको। म चाइना जानुभन्दा पहिला एकातिर चाइनाको बिआरआई आएको त्यसको पनि पढ्यौँ, अस्ति भर्खरको कुरा हो। र त्यसैसित सम्बन्धित एउटा डिबेटमा 9वटा देशका पार्टीहरूलाई, साउथ एसियाका पार्टीहरूलाई चिनिया कम्युनिस्ट पार्टीले बोलाएको थियो र त्यही प्रसङ्गमा मैले त्यसलाई हेरेँ र निकै चाहिँ किटान गरेर रिभिजनिस्ट भनेको हामी मार्क्सवादीहरूले रिभिजनिस्ट भनेको संस्करणवादी भन्थ्यौँ। यो शब्द आजभोलि अमेरिकाले किन प्रयोग गर्यो होला भनेर हामीले सोद्धाखेरि हामीले त्यति बेला भन्ने रियाक्सनरी अथवा प्रतिक्रियावादी, अपोजिट एकदम चाहिँ विपरीत चाहिँ दुश्मनको अर्थमा बुझिने गरी त्यो शब्द चाहिँ ती शब्दहरू त्यहाँ प्रयोग भएको छ। चीनलाई, सिरियालाई, इरानलाई यस प्रकारका देशहरूलाई चाहिँ आलोचना गरेर त्यहाँ खण्डन गरिएको छ। अनि त्यसैको प्रोग्राम यो। अनि त्यसपछि गएर चाहिँ ग्रान्ट पनि भन्दाखेरि चाहिँ यो डिबेट मात्र हुनु पनि केही कारणै थिएन, किन डिबेट हुनु पर्थ्यो र? यति कुरा पनि हामी कसरी बुझ्दैनौँ र नेपालमा डिबेट हुनुपर्ने कारण चाहिँ नि ती शब्द त्यसको श्रृङ्खला भएको हुँदाखेरि डिबेट भएको हो। र अमेरिकाको अनुदान नलिने भन्ने होइन, हामी सबै चाहिँ वर्ल्ड ब्याङ्कको लिएका छौँ, अमेरिकाको लिन्छौँ, युएनका थुप्रै प्रोग्रामहरू हामीले लिएका छौँ, नलिने विरोध गर्ने भन्ने होइन। आशंका किन भयो भनेदेखि ड्रोन चाहिँ प्लेन प्रयोग गरेर अर्काको देशको चाहिँ सैनिक जनरललाई कि मेरो कुरा मान कि तँलाई सिद्धाइन्छु भनेर गएर हानिरहेछ। सबभन्दा बढी चाहिँ मानवाधिकारको कुरा उहाँहरूले सिकाउनुहुन्छ। व्यक्तिगत रूपमा हामीलाई केही लेनदेन विरोध छैन, अहिले हामीले ती पदावली पनि भन्दैनौँ।
अब आफूले चाहिँ युरेनियमदेखि चाहिँ सबै प्रकारका हतियार उत्सर्जन, प्रयोग, परिचालन सबै गर्न पाउने यो लोकतन्त्रमा वर्ल्डमा। अब अरू कसैले थोरै छिरिक्कै के गर भनेदेखि ल ड्याम्म चाहिँ तपाईँको हिर्काइदिने, तपाईँ सबभन्दा बढी विकसित भएको हुँदै गइराखेको यो प्रायद्वीपको भनेको अफगानिस्तान थियो, पाकिस्तान, अफगानिस्तान, भारत त अविकसित थियो। त्यसपछि चाहिँ इराक, अब अहिले गएर चाहिँ इरान होइन, ती चाहिँ कन्ट्रीहरू छिटविच्छेद अवस्थामा चाहिँ एकदम अशान्तिबाट गुज्रिरहेका छन्। त्यहाँ चाहिँ अमेरिकाको भूमिका के रह्यो? त्यस कारणले नेपाली समाजमा चाहिँ बहस भएको हो। कतै हाम्रो देशभक्ति भावना, देशको राष्ट्रिय र देशको सार्वभौमिकता खलल पुग्छ कि भन्ने कुरा बहस भएको हो। आज कालापानी, लिम्पियाधुरा, लिपुलेखको प्रसङ्ग छ, त्यो बारेमा पनि हामी एकै ठाउँमा छौँ र त्यो प्रसङ्ग पनि आजको प्रसङ्ग त होइन। त्यो प्रसङ्ग चाहिँ झन्डै 58 वर्ष पहिलेको सुगौली सन्धि हुने बेलाको सहमति हो। त्यति बेला कुनै ठाउँमा जमिनमा सीमाङ्कन गरियो, नदी हुने ठाउँमा सीमाङ्कन गरिएन, नदीले चाहिँ बहाव फेर्यो, भौगोलिक उता परेको छ कतिपय ठाउँमा। यी प्रश्नहरूले त्यति बेला हामीले नारा लागेको। चित्तबहादुरजीहरू हुनुहुन्छ, अरू साथीलाई पनि थाहा छ, महाकाली नदी साझा हो, पानी आधा आधा भनेर चाहिँ आजभन्दा 30 वर्ष पहिले हामीले नारा लागेको नि त। आज पनि त त्यो विषय त्यही रूपमा उठेको छ। त्यस कारणले मैले यो कुरा लामो नहोस् किन जोड्न खोजेको भनेदेखि देशभक्ति भावना हुने नेपालीहरूले यस्तो बारेमा खोजीनीति गरेर सार्वभौमिकताको पक्षमा आफूलाई चाहिँ अभिव्यक्त गर्नु राम्रो कुरा हो। मैले अघि भनिसकेँ, तपाईँ हुनुहुन्थेन, एक सप्ताह भनिसकेँ पारित हुन्छ। मैले रिजर्भेसन खालि छलफलको लागि भनेको, एमसी पारित चाहिँ मैले भने होइन भने यो पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री भनिसकेपछि व्हिप लाग्छ दलको, प्रतिपक्षले पनि भनेको छ, त्यस कारण चाहिँ पारित हुन्छ मैले भनिसकेँ, तपाईँ हुनुहुन्थेन। यो हो। अब उपसभामुखको प्रसङ्ग चाहिँ छलफल चल्दैछ। अब पहिला सभामुखको निर्वाचन भएर आइसकेपछि परिणाम आउनुपर्छ। अब पुरुष हुने कुरा होइन, अग्नि प्रसाद सापकोटाको कुरा भइसक्यो, फरक दल र फरक लिङ्ग प्रष्ट रूपमा भनेको छ। अब विगतमा हामी अलिअलि आलोचित भीमसेन दासले अलि बढी गर्नुभयो, विगतमा फरकै दल बन्न गरेको, पछि एकता भयो, संविधानमा लेखिया होइन, नियमावली पनि छैन, संविधानमा पनि छैन। दुईटा पार्टी हुँदा फरक दलको रूपमा फरक लिङ्ग र फरक दल गर्नुभयो, पछि कालान्तरमा दुईटा पार्टी एकता भयो, एकता भइसकेपछि त्यो विषय पेन्डिङमा रह्यो, उल्लेख छैन। अदालतमा चाहिँ त्यो उजुरी पनि पर्यो, अदालतले पनि चाहिँ के अरे कानुन नभइसकेको र संविधानमा नलेखेको हुँदाखेरि निर्णय गरेको अवस्था रहेन र विगतमा त्यसरी रहेर अब आज चाहिँ हामी त्यो केही पनि गर्नु मिल्दैन, केही छलजाम षड्यन्त्र त्यसमा केही पनि चल्दैन, फरक लिङ्ग फरक दल भन्ने कुरा प्रश्न छ। अब को हुने भन्ने कुरा छलफल चल्दैछ। अब नेपाली काङ्ग्रेसले पनि आफ्नो दावालाई अगाडि बढाएको छ, चित्तबहादुर दाईको पार्टी पनि फरक दल हो, उहाँहरूको पनि दावा हुनसक्छ, मधेसी दलहरू पनि छन् र जुन पक्षसँग सहमति हुन्छ त्यही पक्षकै उपसभामुख तर महिला हुने कुरा सुनिश्चित छ। यो आज नै को हुन्छ भन्ने कुरा चाहिँ प्रसङ्ग वार्ता चलिराखेको हुँदाखेरि भन्न सक्ने स्थिति छैन। अब आशा गरौँ सदनमा राम्रोसँग पक्ष, सरकार पक्ष र प्रतिपक्षलाई मिलाएर लिएर जाने सभामुख र उपसभामुखको चयन होस्, यही शुभकामना म प्रकट गर्न चाहन्छु। धन्यवाद।
अग्नि सापकोटा सिन्धुपाल्चोकबाट प्रतिनिधित्व कम्युनिस्ट पार्टीबाट गर्नुभए तापनि उहाँ हाम्रो जिल्ला मान्छे हुनुभएकोले म उहाँलाई बधाई दिन चाहन्छु। जहाँ तक एमसीसी को कुरा छ, एमसीसी को कुराबारे धेरै किसिमको यहाँनिर चर्चा विचर्चा आइरहेको छ। यसमा मूल कुरा हामीले हेर्नुपर्ने के हो भने नेपालको राष्ट्रिय स्वार्थ र हित कसरी हासिल हुन्छ। नेपाललाई विभिन्न किसिमको विभिन्न मुलुकको सहयोग आइरहेको छ। चीनबाट हामीलाई सहयोग आएको छ, चीनबाट रोड एन्ड बेल्ट सर्वेको कामहरू अन्तर्गत त्यो आएको छ। एमसीसी अन्तर्गत नेपाललाई सहयोग अमेरिकाबाट पनि आइरहेको छ, त्यस्तै प्रकारले हिन्दुस्तानबाट पनि सहयोग आएको छ र अन्य मुलुकहरूबाट पनि सहयोग प्राप्त हुने अवसर छ। यी सम्पूर्ण कुरामा नेपालले एउटा पालना गर्नुपर्ने नीति के हो भने नेपालको राष्ट्रिय हित र स्वार्थ कसरी पुरा हुन्छ। हामीले एमसीसीबाट लिँदा पनि त्यसलाई हाम्रो मुलुकको हित हुने किसिमबाट मात्र लिनुपर्छ। हामीले बेल्ट एन्ड रोड इनिसिएटिभबाट लिँदा पनि हाम्रो मुलुकलाई हित हुने किसिमबाट मात्र लिनुपर्छ। अरू मुलुकको स्वार्थ मात्रै त्यहाँबाट पुरा हुन्छ भनेर हामीले हेर्ने काम होइन। साँच्चीकै अहिले विचार गर्नुपर्ने यी पक्षभन्दा पनि तेस्रो पक्ष हो, मुलुक कता गइरहेको छ। यो सरकारले सरकार चलाएको 2 वर्ष बित्न लाग्यो। यो सरकारलाई नेपाली जनताले अत्यन्त ठुलो मौका दिएको, भारी बहुमत नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई दिएको छ। तर 2 वर्ष बितेको अवधिलाई हामीले केलाएर हेऱ्यौँ भने त्यो सुवर्ण मौकाको दुरुपयोग बाहेक सदुपयोग भएको देखिन्छ। यो सरकारले मुलुकको विकासको लागि खास के गर्यो 2 वर्षमा भनेर चाहिँ हामीले केलाएर हेऱ्यौँ भने यो मुख्य काम गर्यो भनेर भन्ने केही पनि छैन। त्यसको ठिक प्रतिकूल अहिले व्यापक भ्रष्टाचार अगाडि बढेको छ र कता कता एउटा भान हुन के लागेको छ भने हामीले यत्रो बहुमत हासिल गरिसकेपछि हामीले जे गरे पनि हुन्छ, कसैले हामीलाई रोक्न सक्दैन। यो जथाभावी गर्ने हाम्रो हक हो भन्ने जस्तो माग नेपाल कम्युनिस्ट पार्टीमा चढेको देखिन्छ। नेपाल कम्युनिस्ट पार्टीको अहिले सम्पूर्ण समय पद बाँड्ने, कसले के पद पाउने भन्नेमा गइरहेको छ। मुलुकको कसरी विकास गर्ने र मुलुकलाई कसरी हित गर्ने भन्नेपट्टि ध्यान गइरहेको हामी पाउँदैनौँ। त्यसैले म के भन्न चाहन्छु भने अब 2 वर्ष बितिसक्दाखेरिमा एकचोटि सरकारले राम्ररी केलाएर हेरोस्, हामीले यो 2 वर्षसम्म कति गर्न सक्यौँ, के गर्न सक्यौँ भनेर केलाएर यो भारी बहुमत जुन नेपाली जनतालाई हामीले दिएको छ त्यो भारी बहुमतको कसरी सदुपयोग गर्ने भनेर हेरोस्। त्यसको लागि मुलुकको विकासको लागि यो गर्छौँ भनेर उनीहरूले प्रष्ट रूपमा अगाडि बढ्न सक्यो भने बाँकी 3 वर्षमा केही हित मुलुकको होला। यही किसिमले अगाडि बढ्ने हो भने त मात्र कम्युनिस्ट पार्टीको मानिसहरू चाहिँ मोटाउने कुरा आउँछ, नेपाली जनताको हित हुने कुरा आउँदैन। त्यसैले यो सरकारलाई म एकचोटि फेरि त्यही कुरा देखाउन चाहन्छु, तपाईँहरूको तर्फबाट मुलुकको हितमा के गर्नुहुन्छ प्रष्ट बाटो उल्लेख गरेर त्यो प्रष्ट बाटोतिर हिँड्नुहोस्, मुलुकको हित गर्नुहोस्, मुलुकको विकास गर्नुहोस्। नेपाली जनतालाई तपाईँहरूलाई दिएको भारी बहुमतको केही फाइदा हो भन्ने तपाईँहरूले देखाउने बाटो निकाल्नुहोस्। अहिलेसम्म अघि मभन्दा बोल्ने मानिसले पनि मित्रहरूले कुरा उठाउनु, अहिलेसम्म हामी के देखिरहेछौँ भने तीन तहको सरकार, तीन तहको सरकारले तीन तहको करको बोझ नेपाली जनतामा थोपारेको छ। तीन तहको सरकारमा हेऱ्यौँ भने हामीले चाहिँ घुसखोरीको गाउँ गाउँमा घर घरमा सरकार पुर्याउने होइन, घुसखोरी चाहिँ वार्ड वार्डमा पुग्ने काम चाहिँ भइरहेको छ। यो सम्पूर्ण कुराहरूलाई तहलाउनु पर्ने चाहिँ काम सरकारको हो। त्यो तहलाउन सकेर नेपालको विकास गर्ने, नेपाली जनताको उन्नति गर्ने कामपट्टि तपाईँ जानुहोस्। त्यो गर्न सक्नु भएन भने तपाईँहरूले प्राप्त गरेको भारी बहुमतको टोटल बिट्रेयल हुन्छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। यति भनेर म बिदा चाहन्छु।